अस्तिको हप्ता हामीले बिजनको विषयमा हेऱ्यौँ। आज पनि हामी बिजनकै विषयमा अथवा बिउको विषयमा नै हेर्नेछौँ। यो हप्ता चाहिँ हामी बिउ भनेको चाहिँ के हो त भन्ने कुरालाई अलिकति हामी हेर्नेछौँ। बाइबलमा चाहिँ बिउ भन्ने शब्द चाहिँ अथवा सिड भन्ने शब्द चाहिँ हाम्रो मगर कुरामा त छोयो भन्छ संसार। छोयो भन्ने थाहा छ तपाईँलाई के अरे? छोयो भनिदिनुहोस् न एकपल्ट सबैले। छोयो भनेको चाहिँ बिउ भनेको। बाइबलमा चाहिँ यो बिउ भन्ने शब्दलाई विभिन्न कुरालाई वर्णन गर्नुको निम्ति प्रयोग गरिएको पाइन्छ। कोही बेला के, कोही बेला के, कोही बेला कोही बेला थुप्रै कुराको विषयमा बताएको छ। तर यसको लिटरल मिनिङ भन्छ भने, लिटरल मिनिङ भनेको चाहिँ इङ्ग्लिसमा सिधै बुझ्नु हो भने चाहिँ यो चाहिँ एग्रिकल्चरल सिड भन्छ। यो चाहिँ खेतीपाती लगाउने बिउ। यो चाहिँ एग्रिकल्चरसँग अथवा खेती किसानसँग जोडिएको शब्द हो यो बिउ भन्ने चाहिँ। अनि प्रायः जसो चाहिँ त्यसबाट नै हामी बुझ्छौँ। जब हामी एउटा किसानसँग बिउको विषयमा कुरा गऱ्यौँ भनेदेखि उसको दिमागमा सिधै कहीँ जान्छ, आलुको बिउ, गहुँको दाना, है, मकैको दानासँग उनीहरूको दिमाग जान्छ। तर बाइबलमा प्रायः जस्तो चाहिँ लगभग 75% चाहिँ सिड भन्ने अथवा बिउ भन्ने शब्दलाई चाहिँ के को लागि प्रयोग गरेको छ भने चाहिँ वंशलाई वर्णन गर्नुको निम्ति अथवा सन्तानलाई वर्णन गर्नुको निम्ति प्रयोग गरेको पाइन्छ है। हाम्रो छोराछोरीहरू, नाता नातिनाहरू, है, पनाती खनाती जनाती टनाती कनाती कता हो, त्यो सबै त्यो वर्णन गर्नुको निम्ति प्रयोग गरेको कुरा हामी पाउँछौँ। बिउलाई चाहिँ वचनसँग पनि तुलना गरिएको छ। जसरी तपाईँले मर्कुस 4 अध्यायमा जो बिउ छर्ने उखान तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यो बिजन चाहिँ वचनसँग तुलना गरिएको छ, वचनसँग जोडिएको कुरा तपाईँले बाइबलमा पाउनुहुन्छ। बिजन अथवा गलाती 6 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि मानिसले जे छर्छ त्यसकै कटनी गर्छ भनेको मतलब चाहिँ हामीले नराम्रो कुराहरू, नराम्रो काम पनि छर्न सक्छौँ। उदाहरण भनौँ म तपाईँलाई, तपाईँले कसैको आलोचना गर्नुहुँदैछ भनेदेखि चाहिँ तपाईँले पनि त्यो आलोचनाको फल पाओस् भनेर के छर्नु हुँदैछ? आलोचनाको बिउ छर्नु हुँदैछ तपाईँले, बुझ्नुभयो? त्यहाँदेखि तपाईँले कसैलाई राम्रो कुरा गर्नुहुँदैछ, माया गर्नुहुँदैछ, क्षमा गर्नुहुँदैछ, के को बिउ छर्नु हुँदैछ तपाईँले? तपाईँले पनि क्षमा पाउने बिउ छर्नु हुँदैछ। अर्को कुरा चाहिँ हामी बिजनलाई एउटा आत्मिक कुरालाई पनि, आत्मिकी अथवा नियमको विषयमा पनि हामी हेर्न सक्छौँ। तर आज हामी केमा चाहिँ फोकस गर्नेछौँ भनेदेखि बिजन भनेको चाहिँ दिनुसँग पनि रिलेटेड छ। जसरी दोस्रो कोरिन्थी 9 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ हामी जो भेटी लगाउँछौँ त्यो लगाएको भेटीलाई चाहिँ एउटा बिजनको रूपमा बाइबलमा बताएको कुरा हामी पाउँछौँ। बाइबलमा बिउ भन्ने शब्द प्रायः जस्तो वंश या त सन्तानको सन्दर्भमा प्रयोग गरिएको भए तापनि बाइबलमा त्यसलाई चाहिँ फेरि दिनुमा पनि, दशांश भेटीलाई पनि एउटा बिजनको रूपमा नै वर्णन गरेको कुरा हामी बाइबलमा पाउँछौँ। बाइबलमा बिउ भन्ने शब्द भेटी दिनु, कसैलाई सहयोग गर्नु, असल काम गर्नु जस्ता कुराहरूलाई बुझाउनको लागि पनि प्रयोग गरिएको पाइन्छ। अनि हामी आज विशेष गरिकन हामी केमा चाहिँ ध्यान गर्नेछौँ भने चाहिँ हामी भेटी दिने विषयमा अलिकति ध्यान दिनेछौँ। नम्बर 1 मा हामीले भेटी दिँदाखेरि ए परमेश्वरलाई चाहिँदो रहेछ भनेर हामी दिँदैनौँ। उदाहरणको लागि म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँले होमलेसलाई जब पैसा दिनुहुन्छ, नदिनु भनेको होइन, दिनुपर्छ। भिखारीलाई तपाईँले पैसा दिनुहुन्छ कि ए बिचराको रहेनछ भनेर तपाईँ दिनुहुन्छ, बिचरा भनेर तपाईँले दिनुहुन्छ। तर जब तपाईँ डोनाल्ड ट्रम्पलाई भेट्नु जानुहुन्छ, तपाईँ रितै जानुहुन्न, के न के लिएर जानुहुन्छ।
भिखारीलाई दिने र डोनाल्ड ट्रम्पलाई दिने कुरामा भिन्नता तपाईँले पाउनुहुन्छ, देख्नुहुन्छ सब तपाईँले। डोनाल्ड ट्रम्पलाई के को लागि दिन्छौँ हामी? सम्मान र इज्जत गरेर दिन्छौँ। तर हामी भिखारीलाई सम्मान र इज्जत गरेर होइन, बिचरा भनेर हामी दिन्छौँ। त्यो कुरालाई हामी जहिले पनि याद गर्नुपर्छ। आज संसारमा धेरै धेरै बिजनेसहरू छन् जसले पैसा लाखौँ डलर परमेश्वरको राज्यमा दिइराखेको छ। तर कैयौँचोटि ती बिजनेसहरूले 501c मा दियो भने चाहिँ ट्याक्स सरकारले बेसी तिर्नु पर्दैन भनेर त्यो ट्याक्स तिर्नुबाट बाँच्नुको लागि पनि धेरैले दिन्छ। दिनु चाहिँ जे कुरामा पनि राम्रै हो, तर परमेश्वरले चाहेको चोखो हृदयको भेटी चाहिँ के हो? हामी उहाँलाई सम्मान स्वरूप आदर गरेर उहाँलाई प्रेम गरेको कारणले गर्दा हामी दिन्छौँ। लुगा त तपाईँले अफ्रिकामा हुँदै गरेको ती नानीहरूलाई पनि किनेर पठाउनुहुन्छ तपाईँले चाहनु हो भने। तर तपाईँले आफ्नो छोराछोरीलाई जो लुगा किनिदिनुहुन्छ नि, त्यो यसको मोटिभहरू भनौँ न, एउटै हुन्छ भन्नुहोस् त? हुँदैन नि। उताकोलाई बिचरा भनेर हामी पठाउँछौँ, आफ्नो छोरीहरूलाई सुहाओस् भनेर माया गरेको कारणले दिन्छौँ। यस कारणले गर्दाखेरि हामीले जब परमेश्वरलाई भेटी चढाउँछौँ, यो भेटी चाहिँ तपाईँलाई दिनु मन परेन, आ चर्चमा कत्रो भेटी उठाएको भनेर भन्नुहुन्छ भने नदिँदा पनि हुन्छ। तर ए यो चर्चलाई दिनै पर्ने रहेछ भनेर त्यो माई खोलाबाट त्यो खिड्कीबाट फ्याँकेको जस्तो गरेर तपाईँले परमेश्वरलाई नदिनुहोस्। हृदयबाट प्रभु यो चाहिँ म तपाईँलाई माया गरेको कारणले, तपाईँलाई आदर गरेको कारणले, तपाईँलाई एउटा आराधनाको रूपमा म तपाईँलाई दिँदैछु भनेर दिनुहोस्। देउकी र मैले टेनेसीमा बस्दाखेरि हप्तामा $100 पाउँथ्यौँ हामीले। ग्रोसरी गर्नु, तेल लगाउनु, सबै गर्नुको निम्ति $100 दिन्थ्यो हामीलाई। त्यो $100बाट हामी दुईजनाले $20 चाहिँ छुट्याएर राख्थ्यौँ, हातमा लिन्थ्यौँ अनि परमेश्वरलाई भन्थ्यौँ, यहाँ चेकमा पैसा तिरिन्जेलसम्म हामी दुईजनाले त्यसै गर्थ्यौँ। दुईजनाले नै हात समातेर, प्रभु यो चाहिँ हामी तपाईँलाई माया गरेको कारणले, तपाईँलाई आदर गरेको कारणले, तपाईँलाई एउटा आराधनाको रूपमा यो भेटी दशमांश हामी तपाईँलाई दिँदैछौँ भनेर हामी दुईजनाले प्रार्थना गरेर दिन्थ्यौँ। अहिले चाहिँ यो जेल आएर साह्रो सजिलो भएको छ, आफू आफै दिनु थालेको छ र है। र यसरी हामी परमेश्वरलाई भेटी दिँदाखेरि चाहिँ हामी दिन्छौँ। हामी सरसर्ती भेटी दिँदाखेरि चाहिँ के चाहिँ हुन्छ त, के हो त, दिनु भनेको चाहिँ के हो त भन्ने कुरालाई हेर्नेछौँ। नम्बर 1 मा giving is a character of God. दिनु चाहिँ परमेश्वरको स्वभाव हो। अनिकालको बिउ चाहिँ के हुन्छ अरे? एकदमै बहुमूल्य पनि हुन्छ। अनि त्यति बेला छर्नु चाहिँ नि एकदमै जोखिमको कुरा हो। यो झन्डै झन्डै तास जुवा खेल्नु जस्तै हो, उम्रिन्छ कि उम्रिँदैन, बाइचान्स उम्रिदिएर भनेदेखि त छैन त होइन। त्यसैले गर्दाखेरि यो भेटी दिनु भन्ने कुरा चाहिँ किन चाहिँ हामीले दिनु त? कोही बेला तपाईँले दिँदाखेरि त्यसले त्यसको फल पनि नफलाउला, तर पनि हामीले दिनुपर्छ। किन भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ किन दिनु चाहिँ परमेश्वरको स्वभाव हो। तपाईँहरू कतिजनालाई परमेश्वर जस्तै हुनु मनपर्छ? उहाँको ईश्वरत्वमा, इङ्ग्लिसमा डिटी भन्छ, त्यसमा हामी परमेश्वर जस्तो कहिले पनि बन्न सक्दैनौँ। तर उहाँको चरित्रमा भने हामी दिन प्रतिदिन ख्रिस्ट जस्तै बन्दै जान सक्छौँ। जो कुरा पावलले एफिसीको पुस्तकमा लेखेको, पत्रीमा लेखेको छ, कलस्सीको पत्रीमा लेखेको छ, फिलिपीको पत्रीमा लेखेको छ कि हामी चाहिँ परमेश्वर जस्तै बन्दै जाओस् भनेर यतिसम्म भनेको छ। गलातीको पुस्तकमा त तिमीहरूमा ख्रिस्ट येशू तिमीहरूमा नबनिन्जेलसम्म मलाई प्रसव वेदना जस्तै हुन्छ भनेर। यसको मतलब पावल चाहन्छ कि गलातीको विश्वासीहरू चाहिँ प्रभु येशू ख्रिस्ट जस्तै बन्दै गएको। अनि त्यो चाहिँ कसरी चाहिँ बन्छ त भन्दाखेरि चाहिँ थुप्रै क्यारेक्टरहरू मध्येमा परमेश्वरको एउटा क्यारेक्टर, परमेश्वरको एउटा चरित्र, स्वभाव चाहिँ के हो भनेदेखि चाहिँ दिनु। हाम्रो छोराहरूलाई अबर परेको बेलामा, साह्रो परेको बेलामा, दुःख परेको बेलामा कहिलेकाहीँ बाबा यो पुगेन त्यो पुगेन भनेर हामीलाई भन्यो भने बरु हामी नखाएर जोगाएर राखेको या त बाँकी नै गरेर क्रेडिट कार्डबाट भए पनि हामी हाम्रो छोराहरूलाई हामी दिन्छौँ, माया गर्छौँ। हाम्रो स्वर्गीय पिताले त झन् साह्रो हामीलाई कति धेरै माया गर्नुहुन्छ। तपाईँले परमेश्वरलाई, मलाई परमेश्वरलाई के चाहिँ दिनुभयो र भन्ने सोध्ने ठाउँै छैन। तर तपाईँले मलाई के चाहिँ दिनुभएको छैन र भनेर चाहिँ भन्ने कुरा हो। बुझ्नुभयो होला नि त्यो भनेको के हो? हो, हाम्रो जीवनमा दुःख छ आफ्नै ढङ्गले, हो कि होइन भन्नुहोस् त? हामीले नजानेको कारणले, हामीले गल्ती गरेको कारणले गर्दा हामी कयौँचोटि हाम्रो जीवनमा गल्ती गरिपठाउँछौँ अनि हामी दुःख पाउँछौँ। तर परमेश्वरले हाम्रो जीवनमा के चाहिँ दिनुभएको छैन? यूहन्ना 3:16 जो कुरा सबैजनालाई थाहा छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले उहाँको एकमात्र पुत्रलाई पनि हाम्रो निम्ति दिनुभयो भनेपछि उहाँले हामीलाई सबै कुरा दिनुभएको छ। हाम्रो जीवनमा हामीलाई खुसी हुनुको निम्ति हामीलाई चाहेको कुराहरू सबै कुरा दिनुभएको छ। रोमी 5:8 लेखेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नलाई दिनुभयो। तपाईँ र म बाँच्नुको निम्ति उहाँले आफ्नो जीवन दिनुभयो। यसो विचार गर्नुहोस् न, आफ्नो जीवन कसैको निम्ति दिनु जस्तो ठुलो कुरो, ठुलो बलिदानहरू कोही पनि हुँदैन। अनि त्यो बलिदान गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। प्रेरित 17:25 लेखिएको छ, उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोला, किनकि उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। अघि बिहान तपाईँले खाजा खाएर आउनुभयो होला, तर फलाउने को हो? घाम पानी दिने को हो? यसो सोच्नुहोस् त, को हो भन्नुहोस् त? परमेश्वर हुनुहुन्छ। हामीलाई जीवनमा चाहिने सबै कुरा सप्लाई गर्ने परमेश्वर हुनुहुन्छ। याकुब 1:17 पदमा लेखिएको छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गीयबाटको हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। स्वर्गीयबाट आउँछ हरेक असल कुरा। तपाईँको स्वास्थ्य, हेल्थ, राम्रो स्वास्थ्य कसको वरदान हो? परमेश्वरबाट आएको। हामी पनि यहाँ हाम्रो गुरुङ बाबा जस्तै 90 वर्ष हामी ठिङ ठिङ हिँडेर चर्चमा आउनु सकोस् न, त्यो स्वास्थ्य कसले दिनुभएको हो? परमेश्वरले। होला हामीले खानुमा जोगिएला, खानु नहुने कुरा नखाएर रेगुलर एक्सर्साइज गरेर जिउ बनाउला, तर आयु दिने चाहिँ को हुनुहुन्छ? परमेश्वर। स्वास्थ्य दिने को हो? परमेश्वर। उहाँ दिने परमेश्वर हुनुहुन्छ। किनभने बाइबलमा के लेखेको छ? Every good and perfect gifts comes from above. हरेक असल र सिद्ध कुराहरू चाहिँ, वरदानहरू चाहिँ माथिबाट आउँछ अरे। अनि यो चरित्र चाहिँ कसको हो? परमेश्वरको चरित्र हो। परमेश्वरले हामीलाई उहाँको दिने चरित्र भएको रूप र प्रतिरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले जब हामीलाई बनाउनु भयो नि, उहाँ जस्तै बनाउनु भयो, उहाँकै जस्तो क्यारेक्टर। थाहा छ, हाम्रो परिवारमा हाम्रो चारजना छोराहरू छ। चारजना छोराहरूमा परमेश्वरले पनि जानेकै हो, आधी आमा जस्तो आधी बाउ जस्तो बनाइदियो। दिमागमा हेऱ्यो भनेदेखि बाउ जस्तोहरू चाहिँ अलिक चलाक चलाक टाइपको छ, जुएल र आशिष। रुएल र नवीन चाहिँ ठ्याक्कै आमा जस्तै छ। फेरि दुईतिरै ब्यालेन्स छ। आमा जस्तोले सबै कुरा चिटिक्कै गरौँ भन्छ, मुख पनि दुई दुईपल्ट धुन्छ उसले त। आशिष र म जुएल चाहिँ हामी फेरि एउटै किसिममा, हाम्रो सोच विचार पनि एउटै छ। जुएल र म सँगै हिँड्यो भने हाम्रो मन पनि मिल्छ, कुरा पनि मिल्छ, हाम्रो चरित्र पनि मिल्छ। हाम्रो गोजीमा पैसा भएको छ भने कहिले सकौँ जस्तो दुईजनालाई त्यस्तो लाग्छ। हामी दुईजना त्यस्तो छौँ। काम गर्ने बेलामा अलिक हतारे हतारे टाइपको छौँ हामी।
परमेश्वरको चरित्र पनि हामीमा सार्नु भएको छ। हाम्रो यो हतार गर्ने है, लफङ्गा भएर हिँड्ने, ल्याङफ्याङ लुगा लाएर हिँड्ने चरित्र चाहिँ पछि पतनको पछाडि आएको हो हामीमा। तर परमेश्वरले जब हामीलाई सृष्टि गर्नुभयो नि, यो दिने चरित्र हामीभित्र लाउनु भएको थियो। हालेलुया। यो बाउ, हाम्रो स्वर्गीय बाउबाट आएको चरित्र हो त्यो चाहिँ। यो सांसारिक पिताबाट नराम्रो चरित्र गएको होइन। म जस्तो हतार गर्ने है, लप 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 गरी हिँड्ने त्यो चरित्र परमेश्वरको चरित्र होइन त्यो। यसैले गर्दाखेरि जब जब पनि तपाईँले परमेश्वरलाई दिने प्लान गर्नुहुन्छ नि, दिने इच्छा गर्नुहुन्छ, म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भने चाहिँ त्यो चाहना, त्यो विचार र त्यो चरित्र चाहिँ सिधै हाम्रो स्वर्गीय पिताबाट आएको। ब्रदर केनेथ हेगिनले भनेको छ, जब तपाईँकोमा दिने विचार आउँछ नि, त्यो दिने विचार चाहिँ शैतानबाट आएको होइन भनेर 100% स्योर अरे। कसरी भन्नुहोस् न? शैतानले कहिले पनि तपाईँलाई दिनु भन्दैन, नदिनै भन्छ। छ त हो, पुग्छ त हो, नदिँदा पनि हुन्छ त हो भन्ने विचार चाहिँ कहाँबाट आएको अरे? शैतानबाट। तर जब जब पनि तपाईँलाई दिनु मनपर्छ, दिने विचार तपाईँभित्र आउँछ, त्यो चरित्र, त्यो विचार र त्यो चाहना चाहिँ स्वर्गीयको सिंहासनबाट बगेर आएको कुरा हो। हरेकपल्ट जब हामी कसैलाई केही दिन्छौँ तब हामी परमेश्वर जस्तै बन्दै जान्छौँ, किनभने हामीले परमेश्वरको अति नै महान चरित्र, जो चाहिँ दिने चरित्र, हामीद्वारा संसारमा प्रकट गर्दै गरेको हुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ ढङ्गै देखा पर्न सक्नुहुन्न। तर जब हामी कसैलाई केही दिँदैछौँ भने चाहिँ परमेश्वरको चरित्र चाहिँ हामीबाट भएर संसारमा प्रकट हुँदैछ। संसारलाई चाहिँ त्यो के देखाउँदैछ हामी? परमेश्वर चाहिँ यस्तै हुनुहुन्छ है भनेर हामी देखाउँदै गरेको हुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभयो कि तिमीहरू चाहिँ डाँडामा बसालिएको सहर, सामदाममाथि राखिएको बत्ती, तिमीहरू पृथ्वीका नुन भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको कारण चाहिँ त्यो हो। जब हामी कसैलाई केही दिन्छौँ तब हामी परमेश्वर जस्तै बन्नुमा एक कदम भए पनि अगाडि सरिराखेका हुन्छौँ। हालेलुया। त्यसैले गर्दाखेरि क्रिस्चियनहरू दिनेहरू छ। संसारको सबैभन्दा ठुलो डोनर्सहरू नै क्रिस्चियनहरू हो, दिने। किनभनेदेखि हामी परमेश्वरको चरित्रलाई हामी प्रकट गर्दैछौँ। 2 नम्बरमा हामी के हेर्छौँ भने चाहिँ गिभिङ is very powerful. दिनु चाहिँ एकदमै शक्तिशाली कुरा हो। किन भनेर सोध्नुहोस् न। किनभने दिँदाखेरि चाहिँ तपाईँले मुखले बोलेर काम गरेर प्रभाव गर्नु नसक्ने प्रभाव चाहिँ अरू कसैको जीवनमा तपाईँले पार्नुहुन्छ जब तपाईँले दिनुहुन्छ। हाम्रो केन्चोलाको नानीहरूलाई हामीले 12 क्लाससम्म पढायौँ। कतिजनालाई 12 क्लासमा बोर्डिङ स्कुलमा गएर पढ्यो भनेदेखि उनीहरूले जीवनमा केही गरेर खानु सक्छ। अब केही कुरा सिक्यो उनीहरूले। एकजना नानी उषा तामाङ बेङ्गलोरमा नर्सिङ ट्रेनिङ गर्दैछ, ब्याचलर इन नर्सिङ हुन्छ ऊ। त्यो गरेर आएपछि इन्डियामा राम्रो तलब पाउँछ त्यतिबाट। अनि त्यो सम्भव कसरी भयो त? तपाईँले यो जो $1 भेटी लगाउनुहुन्छ नि यो भेटी बाक्सामा, त्यसको केही हिस्सा चाहिँ उषाको जीवनमा पुग्यो। त्यो भेटी चाहिँ यति साह्रो शक्तिशाली, यति साह्रो पावरफुल भयो, त्यसले उषाको जीवनलाई परिवर्तन गरिदियो। यदि त्यो सहायता चाहिँ हामीबाट नपुगेको भएदेखि सायद त्यो नानी अहिले पनि सुन्तलाबारीको जङ्गलमा गाईबस्तु हेरिराखेको हुन्थ्यो होला। तर आज त्यो बहिनीले, त्यो नानीले नर्सिङ ट्रेनिङ गर्दैछ। अरू पनि नानीहरू छ थुप्रै, हामीले इम्प्याक्ट गर्दैछ। एउटा सानो उदाहरण मात्रै हो, सानो सानो उदाहरण मात्रै हो। मलाई अहिले टाउकोमा याद आएन, तर प्रभुको महान दासहरू पनि कतिजना यस्तै के अरे चिल्ड्रेन होममा बसेर हुर्केको बढेकोहरू छ, जसले परमेश्वरको महान महान कामहरू गरिराखेको छ।
तपाईँले देख्नुहुन्छ तिनीहरूलाई। र त्यसरी चाहिँ हामी इम्प्याक्ट गर्न सक्छौँ। तर अब यो कसरी चाहिँ शक्तिशाली हो त भन्ने कुरामा अलिकति हामी हेर्नेछौँ। गलाती 6को 6 र 7 पदमा यसरी लेखिएको छ, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। धोकामा, अब 7 पदमा यसरी लेखेको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसको कटनी गर्नेछ। 8 र 9 पदमा पनि यसरी लेखेको छ, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनकि यदि हामी हिम्मत हारेनौँ भने ठिक समयमा उहाँ हामी कटनी पनि गर्छौँ। अनि 10 पदमा यसो लेखेको छ, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलो गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। यहाँ दिने अथवा सिड रोप्ने कुरा, तपाईँले जे कुरा रोप्नुहुन्छ त्यही पाउनुहुन्छ भनेर यहाँ भन्दैछ। यहाँ विशेष गरिकन 8 पदमा, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तपाईँले नराम्रो कुरा पनि रोप्न सक्नुहुन्छ है, काँडा र सिउँडी जस्तो त्यो काँडालाई पनि रोप्न सक्नुहुन्छ, या त तपाईँलाई फुल पनि रोप्न सक्नुहुन्छ। जसले काँडा रोपेर फुल उमार्नु सक्नुहुन्न। तपाईँले काँडा है, त्यो जङ्गली झार जङ्गललाई रोपेर डल्ले खुर्सानी उमार्छु भन्नु सक्नुहुन्न। तपाईँले जे रोप्यो त्यसकै कटनी गर्नुहुनेछ। जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी पनि गर्नेछ। तर यसमा विशेष गरिकन म तपाईँलाई ध्यान आकर्षण चाहिँ केमा गर्न चाहन्छु भने चाहिँ हरेक बिउमा चाहिँ आफ्नो जीवनलाई निरन्तरता दिने शक्ति छ भन्ने कुरा अस्ति हामीले हेऱ्यौँ। Seed is so powerful that it continues life, plants life cycle भन्ने कुरालाई हामीले हेऱ्यौँ। त्यो बिजनमा चाहिँ यो शक्ति छ। त्यसरी नै दिनुमा पनि शक्ति छ, पावरफुल छ। यसले तपाईँलाई मात्र होइन, अरू कसैको जीवनमा ठुलो प्रभाव पार्छ। ती उपभोक्ताहरू जो छ नि, तपाईँको दिएको फाइदा उठाउने मान्छेहरू, उनीहरूको जीवनमा एउटा ठुलो प्रभाव पार्छ। सबैले भन्नुहोस्, तर भन्नुहोस्, तपाईँले यस पृथ्वीमा पैसा भनेको कुरा सकिने कुरा हो। पैसा भनेको डिभ्यालु हुँदै जान्छ। तपाईँले यो साल $1ले जति किन्नु सक्नुहुन्छ नि, अर्को साल त्यहाँदेखि 2 वर्ष 3 वर्ष पछाडि त्यो किन्नु सक्नुहुन्न। भनेको मतलब पैसाको भ्यालु घट्दै घट्दै जान्छ। अर्को भाषामा भने चाहिँ यो संसारमा भएको हाम्रोमा भेटी दशांश जे छ नि, यो चाहिँ विनाशी कुरा हो, विनाश भएर जाने कुरा हो। It is a thing that will pass away, it can be spend, it can be stolen away. यो कसैले चोरेर पनि लानु सक्छ, सकेर खाएर पनि सकिन्छ। तर दिनु चाहिँ यति साह्रो शक्तिशाली छ। तपाईँले के गर्नु हुँदैछ भने चाहिँ यो विनाश हुने कुरालाई जब अर्को हातमा दिन्छ नि है, अरू कसैलाई हामी सहायताको रूपमा दिन्छौँ, अटोमेटिकली माथि स्वर्गीयमा रेजिस्टर हुन्छ अनि त्यो पैसा चाहिँ अनन्तको निम्ति रहन्छ। हाम्रो यो आँखाले हामी देख्दैनौँ क्या, यसैले गर्दाखेरि हामी कहिलेकाहीँ लोभ गरिपठाउँछौँ। तर तपाईँले दिएको हरेक भेटी चाहिँ माथि स्वर्गीयको एकाउन्टमा गन्ती गर्दै राख्छ। अब तपाईँ यो पृथ्वीको एकाउन्टमा बेसी बढाउनु चाहनुहुन्छ कि कहिले पनि नमर्ने ठाउँमा चाहिँ तपाईँको एकाउन्ट बेसी बढाउनु चाहनुहुन्छ? कसको हातमा हो त्यो? त्यो हाम्रो हात, तपाईँको हातमा, मेरो हातमा छ त्यो कुरा। हरेक बिउमा आफ्नो जीवनलाई निरन्तरता दिने शक्ति हुन्छ। बिउ यति शक्तिशाली हुन्छ कि यसले बिरुवाको जीवन चक्रलाई निरन्तरता दिन्छ। बिउले जीवन अन्त हुनुदेखि जोगाउँछ।
यसले सयौँ वर्षपछिको जीवनलाई पनि थामिराख्न सक्छ। दिनुमा चाहिँ यति साह्रो शक्तिशाली छ, यसले कसैको खाँचोलाई त पुरा गर्यो गर्यो, तर तपाईँको स्वर्गीय एकाउन्टमा पनि के हुन्छ अरे? थपिन्छ अरे। बुझ्नुभयो? स्वर्गीय एकाउन्टमा पनि थप्यो। त्यति मात्र होइन, कैयौँचोटि तपाईँले त्यो बिउ यस पृथ्वीमा जब छर्नुहुन्छ नि, यसै पृथ्वीमा त्यसको कटनी पनि गर्नुहुन्छ तपाईँले। मेरो जीवनमा मलाई अरूलाई दिएर, परमेश्वरलाई दिएर मलाई अभर परेको अहिलेसम्म कहिले पनि म थाहा छैन, मलाई कहिले पनि थाहा छैन। जब म परमेश्वरलाई दिन्छु, उहाँले मलाई दिनुहुन्छ। मलाई अचम्मै लाग्छ मेरो जीवनमा नि, दिनु पनि भङ्जा प्रकारले दिएको मैले, हातको घडी खोलेर, आफूले लाउँदै गरेको कोट खोलेर, है, औँठी खोलेर सुनको औँठी दिएको हौ लु, त्यो पनि सानो होइन, अलिक ठुलो ठुलो आधा तोलाको सुनको औँठीहरू दिनु केही जस्तो पनि लाग्दैन थियो मलाई। आइप्याड 1200-1300 डलरको किनेर आइप्याड हातमा लिइराखेको छ, हौ परमेश्वरले त दिए पो भन्छ हौ, दिई पठाएँ नि त मैले त। अब त्यस्तो त्यस्तो दिनु पनि डर लागेन मलाई। तर परमेश्वरले मलाई कहिले पनि खाँचोमा राख्नु भएको छैन। अब म फुर्मासी छु, म 19 रुपियाँ 19 डलर के अरे कमाएर 20 डलर खर्च गर्ने मान्छे हो म। अनि संसारको दृष्टिकोणले हेर्नु हो भने चाहिँ मैले केही पनि गर्नु नसक्ने हो। मेरो चरित्रलाई तपाईँले हेर्नुभयो भने मेरो श्रीमती त मेरो पनि बाजे झन् साह्रो खर्च गर्नुमा, तर पनि परमेश्वरले हामीलाई रित्तै राख्नु भएको छैन, प्रशस्तै दिनुभएको छ। किनभनेदेखि दिनुमा शक्ति छ। यसले कसैको खाँचोलाई पुरा गर्ने मात्र होइन, यसले हाम्रो स्वर्गीय स्थानमा हाम्रो के गरिरहेको छ, हामीले सम्पत्ति थुपार्दै, एकाउन्टमा हामी थुपार्दै जान्छौँ। त्यति मात्र होइन, यस पृथ्वी हुँदा पनि यसको कटनी हामी गर्न सक्छौँ। यहाँ बाइबलमा हेऱ्यौँ भनेदेखि फिलिपीको मण्डलीले पावलको सेवकाईमा दिएको छ। यसले पावलको जीवनमा प्रभाव पार्यो। तपाईँले 4 अध्यायमा, फिलिपी 4 अध्यायमा पढ्नुभयो भने पाउनुहुन्छ, त्यो कुरा हामी हेरिबस्दैनौँ यसगरी। जब फिलिपीमा भएको मण्डलीले पावलको सेवकाईको लागि दिए, तब पावल अनि पावलको सेवकाईमा एउटा ठुलो सहयोग भयो। पावलको सेवकाईबाट जो जो मानिसहरूलाई सेवा पुर्याएको थियो उसको सेवकाईद्वारा उनीहरूको जीवनमा एउटा ठुलो प्रभाव पर्यो। तर तपाईँले 4 अध्यायको 19 पदलाई हेर्नुभयो भनेदेखि हामी के पनि अनुमान गर्न सकिन्छ भनेदेखि फिलिपीमै भएका विश्वासीहरूको जीवनमा पनि एउटा ठुलो प्रभाव परेको थियो। परमेश्वरले उनीहरूको सबै खाँचोहरू चाहिँ परमेश्वरको स्वर्गीय भण्डारबाट चाहिँ उनीहरूको खाँचोलाई पुरा गरेको कुरा हामी त्यहाँ पाउन सक्छौँ। तपाईँले यो भेटीको बास्केटमा जुन भेटी लगाउनुहुन्छ, यो एकदमै शक्तिशाली छ। सायद तपाईँले कति दिनुभयो भन्ने होइन, तर जति दिनुहुन्छ नि त्यो भेटीमा शक्ति छ। त्यो भेटीमा यस्तो किसिमको शक्ति छ। म तपाईँलाई एक दुईवटा कुरा भन्छु। केन्चोलामा हामीले चिल्ड्रन होममा नानीहरूलाई पालेर, पढाएर, ठुलो बनाएर काममा लगाइदिने वाला छौँ हामी। उनीहरूको जीवनमा ठुलो प्रभाव। त्यति मात्र होइन, डबल अनर कन्फरेन्सद्वारा धेरै मान्छेहरूले मलाई इमेल गर्छ, मेसेज गर्छ, तपाईँको डबल अनरको टिचिङ पाएर हामी एकदमै परिवर्तन भयो भनेर। यसले एउटा ठुलो परिवर्तन सम्पूर्ण नेपाली इसाई जगतमा नै ल्याएको कुराहरू हामीले सुनिराखेका छौँ। के को कसरी यो भएको हो? तपाईँले लगाएको भेटीद्वारा यो भएको। डबल अनर बुक्स, किताबहरू, किताब पढेर मान्छेहरू आशिषित भइराखेको छ। यो तपाईँले लगाएको के अरे भेटीद्वारा हामी युट्युब च्यानलमा पनि हामी हरेक हप्ता वचन लगाउँछौँ, मानिसहरूले सुनेर आशिषित हुन्छ। यसले दुई दुईजना पास्टरहरूको माम, नाना, छाना सबै कुराको प्रबन्ध मिलाइदिएको छ। कतिजना अरे पास्टर?
दुईजना भन्नुहोस्, को को भनेर सोध्नुहोस् त। म र पास्टर जङ्गलाल। पास्टर जङ्गलाल फुल टाइम सेवकाईमा हुनुहुन्छ माथि पेन्सिल्भेनियामा। हाम्रो चर्चले, यहाँको चर्चले नै सपोर्ट गरिराखेको छ। अनि उहाँको City Hope, City Impact Church चाहिँ इमानुएल इन्टरनेसनल चर्चको ब्रान्च हो। त्यो कुरालाई याद राख्नुहोस् तपाईँहरूले। अहिले यहाँ लोकल मिनिस्ट्रीमा आमा सेवा भयो, युथ सेवा भयो, चिल्ड्रेन मिनिस्ट्रीद्वारा, यो के अरे मेन्स फेलोसिपद्वारा हामी इम्प्याक्ट गरिराखेका छौँ। आमाहरूले हप्तै पछि इम्प्याक्ट गरिराखेको छ। कतिजनाले होमलेसहरूलाई गएर सहयोग गरिराखेको छ। कतिजनाले सोध्नुहुन्छ होला, हामीले त केही गरेको छैन भनेर। तर तपाईँ कहिलेकाहीँ बिमारीहरूलाई भेट्नु जानुहुँदैछ, प्रार्थना गरिदिनु हुँदैछ, कहीँ न कहीँबाट हामीले कसैको जीवनलाई इम्प्याक्ट गरिराखेको छौँ। यसैले गर्दाखेरि दिनुमा चाहिँ एकदमै शक्तिशाली छ, एकदमै दिनु चाहिँ शक्तिशाली। अन्तमा म तपाईँहरूलाई एउटा च्यालेन्ज या त चुनौती दिएर छोड्न चाहन्छु। त्यो चाहिँ के हो भने चाहिँ तपाईँ चर्चमा एउटा सदस्य लिएर, मेम्बर लिएर बस्नु भएको छ। अब यसमा चाहिँ एउटा ठुलो प्रश्न चाहिँ के छ भने चाहिँ तपाईँ यो चर्चको चाहिँ कन्ज्युमर हुनु भएको छ कि कन्ट्रिब्युटर चाहिँ हुनुभएको छ? नेपाली इङ्ग्लिसमा भन्यो भने, नेपालीमा भन्नु चाहिँ तपाईँ चर्चमा उपभोक्ता हुनुहुन्छ कि या त तपाईँ योगदानदाता हुनुहुन्छ? अब त्यो चाहिँ के हो भनेर तपाईँ सोध्नुहुन्छ भने तपाईँले नसोधिकन जवाब दिन चाहन्छु। उपभोक्ता भनेको चाहिँ सेवा पाउने, सहयोग पाउने, है, फाइदा पाउने मात्रै हो। योगदानकर्ता भनेको चाहिँ के हो भने चाहिँ सहयोग गर्ने, सहायता पुर्याउने, सेवा पुर्याउने। तपाईँ कस्तो चाहिँ हुनु मन परेको छ? तपाईँ उपभोक्ता हुनु मन परेको छ कि योगदानकर्ता चाहिँ हुनु मन परेको छ तपाईँले? योगदानकर्ता भनेको चाहिँ योगदानकर्ताको द्वारा चाहिँ अरूले फाइदा उठाउँछ। आफ्नो योगदानमा अरूलाई उपभोग गर्ने अवसर हामी दिन्छौँ है, योगदानकर्ता भनेको चाहिँ। अनि तपाईँ योगदानकर्ता बन्नु चाहनुहुन्छ कि उपभोक्ता बन्नु चाहनुहुन्छ? Do you want to be a contributor or a consumer? हामी पक्का पनि हामी उपभोक्ता होइन, तर हामी योगदानकर्ता हुनु पर्यो। कसैलाई साह्रो परेको बेलामा सहयोग गर्नु सक्ने हामी हुनु पर्यो। हामी सहायता लिने र दिने, के अरे पाउने मात्र होइन, तर अरूलाई हामी सहायता गर्नु सक्ने हामी हुनु पर्यो। हालेलुया। तपाईँहरू कतिजना अशक्त हुनुहुन्छ, अरूलाई सहयोग गर्नु सक्नुहुन्न, तर तपाईँले उनीहरूको निम्ति प्रार्थना गर्नु सक्नुहुन्छ। कतिजना तपाईँले पढ्नु भएको छैन, तपाईँले फुड स्ट्याम्प भरिदिनु सक्नुहुन्न, कसैको है कोर्टमा लिएर ट्रान्सलेसनको लागि, हस्पिटलमा ट्रान्सलेसनको लागि गइदिनु सक्नुहुन्न, तर तपाईँले उनीहरूको घरमा गएर सान्त्वना दिँदै प्रार्थना गर्नु सक्नुहुन्छ। कतिजनाले म त केही पनि गर्नु सक्दिनँ भन्नुहुन्छ भने काम थुप्रै छ। यो आइतबारको दिन तपाईँले एउटा ट्र्यास ब्याग मात्रै निकालेर ऊ परको त्यो ढ्वाङमा लगाइदिनु भयो भने हुन्छ। त्यसमा पनि तपाईँ कन्ट्रिब्युटर बन्नु सक्नुहुन्छ। साथसाथै तपाईँले यहाँ भेटी दशांश दिएर पनि यो मण्डलीको कन्ट्रिब्युटर तपाईँ बन्नु सक्नुहुन्छ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ।